साथीहरु नमस्कार, म के के तपाईहरुको माझ आज पनि उपस्थित भइसकेको छु। आजको सामग्री म तपाईहरुलाई पूर्ण पनि एउटा जानकारीमूलक सामग्री, एजुकेसनल सामग्री हैन, तपाईको जीवनमा सधैँ काम लाग्ने चिज लिएर आएको छु। आजको सामग्री म तपाईहरुलाई चाहिँ उक्त सामग्रीमा लाग्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने गरिहाल्नुहोस्। किनभने अल एजुकेसनल सोलुसन तपाईका इच्छा अनुसार मैले चाहिँ शिक्षाका विभिन्न पाटाहरू चाहिँ यसमा लिएर, शिक्षा सम्बन्धीका सामग्रीहरू लिएर, टेक्निकल सम्बन्धीका सामग्रीहरू लिएर हैन, हरेक कुरा ए टु जेड ती सामग्रीहरू तपाईहरु यसमा लिएर आउनेछु। तपाई हेर्दै हुनुहुन्छ Online Solution A to Z Nepali TV। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पूर्ण पनि भन्ने सब्स्क्राइब गरिदिनुहोस् है। अब चाहिँ हामी ढिला नगरी उक्त सामग्रीतिर लागौँ। आजको सामग्री म तपाईहरुलाई साथीहरू करिकुलम भिटा कसरी बनाउने, रिज्युम कसरी बनाउने हैन, करिकुलम चाहिँ हाम्रो जीवनमा किन चाहिन्छ, किन बनाउनु पर्ने हुन्छ, किन सबैतिर माग्छ भन्ने कुरा तपाईलाई म जानकारी दिन्छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा साथीहरू, करिकुलम भनेको के? नेपाली भन्दा यसको अर्थ चाहिँ हाम्रो छोटो विवरण, सर्टकट जानकारी हाम्रो बारेको यसमा चाहिँ राखिएको हुन्छ, छोटो जानकारी भनौँ, यसमा चाहिँ दिएको हुन्छ हैन। हामीले यो जानकारी चाहिँ सर र हामीलाई हेर्ने मान्छेलाई चाहिँ बोर नलाग्ने किसिमले अथवा तिनीहरूलाई चाहिँ इरिटेट नहुने किसिमले चाहिँ यो सामग्री बनाएका हुन्छौँ, जुन सामग्री हेरेर तपाईको भविष्य निर्धारण हुन्छ, अर्थात् तपाईले काम पाउने या नपाउने वा अन्य कुरामा सफल हुने या नहुने कुरा यसैको आधारमा बन्नेको हुन्छ। त्यसैले यो धेरै इम्पोर्टेन्ट छ साथीहरू। सर्वप्रथम तपाईलाई सेलेक्ट गर्नुभन्दा अगाडि कुनै जागिरीमा अथवा कुनै अन्य कार्यहरूमा चाहिँ सेलेक्ट गर्नुभन्दा अगाडि तपाईको करिकुलम हेर्ने गरिन्छ। तपाईको करिकुलम अनुसार तपाईलाई चाहिँ त्यसमा सेलेक्ट गर्ने पनि हुन्छ अनि तपाईलाई बोलाइन्छ र पछि तपाईको सर्टिफिकेट अन्तिममा हेर्ने गरिन्छ प्राय। त्यसैले पनि तपाईको यो धेरै इम्पोर्टेन्ट छ। यसका विधिहरू चाहिँ तपाईहरूले बुझ्न अति आवश्यक छ। अब हामी ढिला नगरी उक्त विधिहरूमा के के राख्दा उत्तम हुन्छ त ती सामग्रीहरू तपाईलाई देखाउनको लागि म अगाडि बढेँ। तपाईहरू ध्यानपूर्वक यसलाई निहाल्नुहोला, हेर्नुहोला र बुझ्नुहोला। यदि कुनै समस्या भयो भने तपाईले तल जानकारी दिनुहोला भन्न चाहन्छु। भन्दै साथीहरू तपाईहरूलाई मैले चाहिँ अलि अर्को सामग्रीमा चाहिँ यसको विषयमा म तपाईलाई बनाएर देखाउने छु। तपाईले चाहिँ कम्प्युटर सेन्टरमा गएर बनाउन सक्नुहुन्छ अथवा तपाईसँग कम्प्युटर छ भने घरै पनि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईलाई एमएस वर्ड अर्थात् नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ आउनु पर्यो अनि आफैले पनि मजाले बनाउन सक्नुहुन्छ। यो बनाउने तरिका पनि म तपाईलाई सिकाउने छु, तर आज म यसको ढाँचा मात्र देखाउन गइरहेको छु। तपाईलाई के के आवश्यक पर्छ त यसमा बनाउँदाखेरि। करिकुलम भिटा भनेर सुरुमा लेख्नुहोस्। मैले चाहिँ यसलाई अलिकति बोल्ड कलर गरेको छु, तर तपाईले नगर्दा पनि हुन्छ, सिम्पल बनाउँदा पनि हुन्छ। तपाईले यस्तो बनाउन सक्नुहुन्छ भने झनै राम्रो। त्यसपछि तपाईले सुरुको चाहिँ एक दुई लाइन, तिन चार लाइन चाहिँ हामीहरूको पर्सनल इन्फर्मेसन भन्ने किसिमको हुन्छ। त्यसको लागि तपाईले चाहिँ सुरुमा आफ्नो नाम लेख्नुहोस्, नेम। त्यसपछि चाहिँ तपाईले त्यसको मुनि कन्ट्याक्ट नम्बर राख्नुहोस्। त्यसपछि मुनि चाहिँ तपाईले आफ्नो इमेल नम्बर राख्नुहोस्, इमेल नम्बर होइन इमेल राख्नुहोस् हैन। इमेल राखिसकेपछि अनि हामी अब मुख्य पाटोतिर जाँदैछौँ। मुख्य पाटोमा के के रहन्छ त? अब आउँछ यहाँनिर पर्सनल इन्फर्मेसन प्रोफाइल भन्ने हुन्छ। यसमा तपाईले पर्सनल इन्फर्मेसन पनि लेख्नुहोस्। यसमा सुरुमा हामीले चाहिँ खासमा हामीले माथि नेम लेखिसकेका छौँ, यसमा नलेख्दा पनि हुन्छ हैन। तर अब यसमा नेम लेख्न चाहनुहुन्छ भने नेम लेख्न पनि सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ आफ्नो नाम, फादर नेम्स हैन, बुवाको नाम, मदर्स नेम आमाको नाम, ग्रान्डफादर्स नेम बाजेको नाम, पर्मानेन्ट एड्रेस स्थायी बसोबास तपाईको कहाँ छ त्यो, त्यसरी टेम्पोररी एड्रेस अस्थायी बसोबास कहीँ गर्दै हुनुहुन्छ तपाई, आफ्नो जन्मेको ठाउँलाई छोडेर अन्य कुनै ठाउँमा गएर बस्नु भएको छ भनेपछि त्यस्तो अवस्थामा टेम्पोररी एड्रेस लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बर छ डेट अफ बर्थ।
डेट अफ बर्थ अर्थात् DOF पनि लेखेको हुन्छ साथीहरू, सर्टकटमा नझोकिनु होला। अब जन्ममिति लेख्नुहोस्। त्यसपछि नेसनालिटी, नेसनालिटी भनेको राष्ट्रियता, तपाईँ कहाँको नागरिक हैन, अमेरिकन हो कि चाइनिज हो कि अथवा इन्डियन हो कि त्यो लेख्ने हो। तर म त नेपाली हो, नेपाली भएको कारण मैले नेपाली लेख्छु यसमा। त्यसैगरी अर्को चाहिँ जेन्डर, जेन्डर भनेको लिङ्ग भन्ने हुन्छ नेपालीमा। यसलाई मैले नेपालीमा पनि भनिरहेको छु साथीहरू, नेपालीबाट पनि बनाउन सक्नुहुन्छ। जस्तै नाम, बुवाको नाम, आमाको नाम, अनि बाजेको नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना, त्यसै गरी जन्ममिति, राष्ट्रियता, लिङ्ग भनेर पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले यहाँनिर चाहिँ जेन्डर लिङ्ग छान्नुहोस्, मेल फिमेल अन्य होइन जुन छ तपाईँको। अनि त्यसै रिलिजेसन, यसलाई चाहिँ हामी धर्म भन्छौँ, धार्मिकता, रिलिजेसन। त्यसैमा चाहिँ अब यो कुन हो, म चाहिँ अब हिन्दू र बुद्धमा अलिकति आस्था भएको कारणले चाहिँ मैले हिन्दू बुद्ध राखेँ, तर तपाईँलाई अन्य इस्लाम भयो, इसाई भयो, जुन लेख्ने मन लाग्छ त्यो चाहिँ आफूले मान्ने धर्म लेख्नु होला। अनि त्यसै गरी म्यारिटल स्ट्याटस भन्ने छ होइन। म्यारिटल स्ट्याटस भनेको चाहिँ वैवाहिक स्थिति भनेको हो, तपाईँ कुन विवाह गर्नुभएको छ कि या छैन, सिङ्गल, अनम्यारिड, म्यारिड जे लेख्दा पनि हुन्छ। त्यसै गरी रिलिजियसन मैले तपाईँलाई भनिसकेँ। त्यसै गरी अर्कोमा चाहिँ सिटिजनसिप नम्बर, नागरिकता नम्बर हो, यसको अर्थ चाहिँ नागरिकता नम्बर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी ल्याङ्ग्वेज नाउन भन्ने छ हैन, तपाईँले कुन कुन भाषा आउँछ त, तपाईँले जान्ने भाषा, जस्तै मलाई नेपाली, हिन्दी, इङ्ग्लिस आउँछ, मैले यो लेखेँ। तपाईँलाई नेपाली मात्र आउँछ भने नेपाली मात्र लेख्नु होला, हिन्दी पनि आउँछ भने हिन्दी पनि लेख्नु होला हैन, इङ्ग्लिस आउँछ भने इङ्ग्लिस लेख्नु होला, अन्य आउँछ भने अन्य पनि लेख्न सक्नुहुन्छ। तर तपाईँले झुटो चाहिँ नलेख्नु होला। म अर्को कुरा भन्न चाहन्छु साथीहरू, करिकुलम भिटामा चाहिँ सत्य कुरा लेख्नुपर्छ, यसो बनावटी हुनु हुँदैन। किन बनावटी भयो भने पछि चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले यसमा चाहिँ बरु सत्य कुरा चाहिँ खुलाएर चाहिँ लेख्नु होला प्रष्ट रूपमा। त्यसै गरी अर्को छ ब्लड ग्रुप हैन, तपाईँको रगत समूह कुन हो त? मेरो ए प्लस छ, ए प्लस भएको कारण ए प्लस लेखेँ। तपाईँको कुन हो, ओ हो कि ओ पोजिटिभ ओ, त्यसै गरी एबी पोजिटिभ हैन, अन्य के के हुन्छ, चारवटा समूह हुन्छ क्यार, ती ग्रुपमध्ये तपाईँको कुन हो त्यो लेख्नु होला भन्न चाहन्छु। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट आउँछ एकाडेमिक्स क्वालिफिकेसन। यो चाहिँ तपाईँहरूले आफ्नो क्वालिफिकेसन यसमा राख्नुपर्ने हुन्छ हैन। अब यसमा क्वालिफिकेसन राख्दाखेरि जस्तै सुरुमा सिरियल नम्बर लेख्नुहोस्। यसलाई चाहिँ एमएस वर्डको टेबलमा गएर पहिला चाहिँ आफ्नो टेबल बनाउनुहोस् हैन। टेबलमा चाहिँ लेख्दा सजिलो हुन्छ, टेबल नबनाएर लेख्दा पनि हुन्छ हुन त। त्यसपछि लेभल लेख्नुहोस्, त्यसपछि इयर्स कति सालमा पास गर्नुभयो त्यो लेख्नुहोस्, युनिभर्सिटी अर बोर्ड हैन, तपाईँको विश्वविद्यालय हो कि कुन बोर्ड हो कि हैन, कहाँबाट पास गर्नुभयो त्यो लेख्नुहोस्, मेजर सब्जेक्ट पनि लेख्नुहोस्, त्यसै गरी डिभिजन लेख्नुहोस्। अहिले त अब ग्रेड आएको छ, ग्रेड पनि लेख्न सक्नुहुन्छ, पर्सेन्टेजहरू पनि लेख्नुहोस् हैन। अनि त्यसपछि जिपिए हो, पर्सेन्टेजमा चाहिँ कति जिपिएको हो त्यो तपाईँले छुट्याएर लेख्न सक्नुहुन्छ। त्यसै गरी एक नम्बरमा चाहिँ अब जस्तै एसएलसी को राख्नुहोस्, कति सालमा पास गर्यो, जस्तै 2071 सालमा, अनि कुन बोर्ड हो, एसएलसी बोर्ड हो, तपाईँ मेजर विषय कुन हो, इन्भाइरोमेन्ट साइन्स हो हैन, अनि हेल्थ फिजिकल हो, मेरो चाहिँ स्वास्थ्य शिक्षा हो कि स्वास्थ्य शारीरिक शिक्षा भन्ने हो सायद। त्यसै गरी अर्को तपाईँ कुन डिभिजन पास हुनुभयो, सेकेन्ड डिभिजन, कति पर्सेन्टेज ल्याउनु भयो, मैले चाहिँ यसमा चाहिँ 45.13 पर्सेन्टेज मात्र छ मेरो, यो पर्सेन्टेज लेख्नुहोस्। त्यसै गरी आइएड मिडियम इन्टरमिडिएट भन्छ एजुकेसन डिग्री हो, यसमा चाहिँ तपाईँको 12 कक्षा पास कति सालमा गर्नुभयो त्यो 12 कक्षाको राख्नु होला हैन, कुन मेजर विषय त्यही हो तरिका। त्यसै तपाईँले बढाउँदै जानु होला। यहाँ तलतिर चाहिँ तपाईँको ब्याचलर पनि छ भने चाहिँ ब्याचलरको पनि राख्नु होला। तर टेक्निकल लाइनका चाहिँ जुन हुन्छन् ती चाहिँ प्राय नराख्दा हुन्छ, तर मैले यहाँनिर टेक्निकल लाइन पनि राखिदिएको रहेछु। यसलाई चाहिँ तपाईँ नराखे पनि हुन्छ, जस्तै एग्रिकल्चर राखेको छु मैले चाहिँ, यसमा नराख्दा हुन्छ भन्न चाहन्छु। मुख्य कुराहरू चाहिँ यिनी नै हुन् एजुकेसनलको। हामीले सबभन्दा जान्नुपर्ने कुरा चाहिँ यिनी 1, 2, 3, 4, 5, 6, 7, 8वटा कोलम। त्यसै गरी र चाहिँ अटोमेटिक तपाईले कतिवटा छन् त तपाईसँग सामग्री त्यही अनुसार बनाउन सक्नुहुन्छ। अब जाउँ हामी एडिसनल स्किल, अतिरिक्त क्षमता भन्ने हुन्छ। तपाईले चाहिँ अन्य कुनै सामग्रीहरू पढ्नु भएको छ हैन, ती भने जस्तै मैले चाहिँ 1 years professional diploma in computer application training गरेको छु पिट्साको, अब यो चाहिँ मैले लेखेको छु। त्यस्तै community livestock assistant level 1 CLA गरेको छु। त्यसै agriculture plant animal counselling skill and field working पनि गरिसकेको छ। त्यसै लिटरेचर राइटिङ थेसिस स्किल, मसँग चाहिँ साहित्यहरू लेख्न चाहिँ क्षमता छ हैन, अन्य कुराहरू लेख्न सक्छु, त्यही कारण मैले यसमा चाहिँ एडिसनल स्किलमा राखिदिएको छु। अब हामी जाउँ अर्को टपिक्सतिर। अर्को टपिक्समा पनि छ एडिसनल इन्फर्मेसन हैन, माथिको चाहिँ क्षमता के के छ भन्ने हो, यसमा चाहिँ तपाईले जानकारी दिनुहोस्। इन्ट्रेस्ट केमा छ तपाईको, रुचि हैन, helping the helpless and new place travelling and visiting भनेको छु मैले, मलाई सहयोग गर्न मनपर्छ, त्यसै नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्छ, अन्य धेरै कुराहरू छन्, ती कुराहरू तपाईले राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हबिज हैन, तपाईको रुचि, तपाईका के भन्छ के हो उद्देश्य लक्ष्य भन्छ नि, ती के छन्, the writing literature site हैन, लिटरेचर रिडिङ बुक्स। अब तपाईले लेख्नुहुन्छ स्पोर्ट्स, तपाईले गेम कुन मनपर्छ, फुटबल एन्ड ब्याडमिन्टन, क्रिकेट, तपाईले जे मनपर्छ ती कुराहरू यहाँ खुलाउनु होला। अब अर्कोमा जाउँ हामी वर्क एक्सपिरियन्स, कार्य अनुभव पनि भन्छ नेपालीमा यसलाई। तपाईले कहाँ काम गर्नुभएको छ भने चाहिँ यहाँ लेख्ने हो। जस्तै मैले 1 मन्थ फार्मर फिल्ड ट्रेनर भएर चाहिँ एक्सपिरियन्स गरेको छु बाई कम्युनिटी, यो कुराहरू छन् यसमा चाहिँ। त्यसै गरी अर्को चाहिँ 1 week vegetable products method trainer experience छ, त्यसै 6 मन्थ कम्प्युटर ट्रेनर एक्सपिरियन्स छ हैन। त्यसै अन्य कुराहरू पनि छन्, ती कुराहरू तपाईले यसमा खुलाएर राख्न सक्नुहुन्छ। साथीहरू, मुख्य कुराहरू करिकुलममा आउने हामीले लेख्नुपर्ने सिम्पल रूपमा साधारण नेपालीमा युज हुने सामग्रीहरू चाहिँ यिनी नै हुन्। तपाईलाई यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको सामग्री चाहिँ मैले यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।